ती कुराहरू बिग्रेका कुराले मात्रै अगाडि नबढाएर सपार्नेपट्टि हामी अगाडि लाग्नुपर्छ। म सधैँ पनि भन्छु, हुनु त अब म आफ्नो उमेरमा खेली हिँड्ने, धान नाची हिँड्ने मान्छे, मेरो शिक्षा कम छ। अनि अहिले म भन्छु हाम्रो बौद्धिक साथीहरू छन्, बौद्धिक साथीहरू लाग्नुपर्छ, सिकाउनुपर्छ। अहिले चाहिँ केटाकेटीबाट चाहिँ बुद्धि सिक्नु पर्ने अवस्था छ, किनभने कलीले गर्दाखेरि तपाईको चाहिँ जन्मेर कुबान लड्ने बेलासा चाहिँ बुढापाकाको बुद्धिभन्दा धेरै विवेकशील कुराहरू बोल्छ। त्यसो हुँदाखेरि यस्तो वैज्ञानिक ढङ्गको समय आएको छ।
हिँड्दाखेरि नि यो हल्लिन्छ।
अब हामी बुढोपाको यो वैज्ञानिक ढङ्गको समयसँग मिलेर बोल्नु, हाँस्नु, खेल्नु धेरै गाह्रो छ। किनभने अहिले अलिकति पढेका केटाहरू के भन्छ भने यी बुढाहरूले के पनि जान्दैन, के बोलाउनु हो, यिनीहरूले बोल्नु लाउँदा त लाज हुन्छ, उन्सीले सुपना मेलेगिन छ था थानु थुथु मेबा थेमा पापाङ सियो पनि भन्छ। तर यो धर्म चाहिँ यो बुढाहरूले बचाएर ल्याएको छ, था था थुथु मेबा ल थेर बचाएर ल्याएको छ। अब यो चाहिँ के अरे त्यो बिरुवा उमारेर अब महागुरुले दिएको बिरुवा वर्तमान गुरुले सपारेर के अरे यहाँ उमेर पुगिसकेका छन्। अब यो फल्ने फुल्ने अवस्था छ। यिनै बौद्धिक साथीहरूले चाहिँ त्यो फल फुल टिपेर खाने अवस्था भएको छ। तर त्यो फल फुल अब यहाँ फल छ, यी बुढाहरूले स्याहार गरेर ल्याएको छ, उमेर पुर्याएको छ भन्ने धेरै कमजोरी देखिन्छ। अब अर्काको भाषा, अर्काको लिपि र अर्काको चाहिँ के अरे संस्कार संस्कृतिमा चुर्लुमै डुबेर आफ्नो संस्कार संस्कृति बिर्सेका बौद्धिकले यहाँ हाम्रो चाहिँ के अरे यो चाहिँ के अरे हाम्रो सापयोग लिङ्गयोगलाई पुरा गर्नु आउँछ कि आउँदैन, अब यो धेरै सोच्नुपर्ने अवस्था देखिन्छ। अब अघि साथीहरूले भन्नुभयो हामी चाहिँ के अरे केटाकेटीसँग सानो सानोदेखि सिकाउनु पर्छ, बुझाउनु पर्छ भन्ने कुराहरू, तर बुझाएर पनि बुझाउनु नसकिने अवस्था छ। किनभने हामी मात्रै नभएर राष्ट्र नै पल्टिसकेको म देख्छु। अब चाहिँ के अरे आफ्नो भाषा सबैले छोडिसकेको देख्छु, एउटै भाषाले पो डोड्याउँछ कि जस्तो छ। अब हाम्रा नानीहरू अब माङ्गेना गर्दा अथवा चाहिँ के अरे एउटा पोङ्गेन सेवा गर्दाखेरि खालि मिखुला भाषामा चाहिँ के अरे के जाति अरे, बर्थडे अरे, के के अरे भनेर त्यतातिर फर्किसकेका छन्। अनि कन अन्छो महागुरुले थुवा तिनीको माउ हाम्रो बुद्धजीले त अब उहाँ त एउटा चाहिँ साहित्य हुनुहुन्छ, उहाँले त सुन्या होला। कोकमा योङसिङमा साह्रै आलुङमा हिम्बे मुल क्या हिम्बे गुरु थ्याङ किलुङमा हिम्बे भन्थ्यो अरे। होइन कन थेन्बे सावा एकब लाजे इनिन निसुङ क्याङ सारी आलुङमा हिम क्याङ कना नाम धासाङले माङ्नु माक्रब सरी माङ फेल हेलकी सिउँदी रेरी फाङ कागो सारी आलुङमा हिमदो भन्थ्यो अरे। त्यस्तै यो कालो बादलले सोरेर नलगी नसक्ने अवस्था आएको छ। एकेलज्यूले महागुरुले लेखेको अब सबै यो सेवा साबारले पढेको छौँ होला, हामीले थाहा छ होला। त्यो चाहिँ के अरे यो मानव सृष्टिकै कुरो महागुरुले के भन्नुभएको छ भने मुबुवा मामाङीले जुन चाहिँ के अरे एउटा नाम्या मिनु मङ्या मी मेसेन्दाले भन्ने कुराहरू पनि छ। मुबुवा मामाङीले नाम्या मिनु मङ्या मी मेसेन्दाले मुबुवा मामाङीले साप्तोआङ कन नामसामी सहारे चोट पर्न्या खाजोन हा चाम पर्न्या चाहा चाममा साप्तोआङ पिरधस्याङ वा भनेर कि सबै लेखेको छ। के के खानुपर्छ, हामीले कसरी बोल्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने लेखेको छ। हाम्रो सायद झोला झोलामा बोकेको छौँ होला। हेन सापयोग लिङ्गियोको नै माङवानु हाङवार गुहुन थासुङमाङ नेरु भन्या छ। र एगिलजुले हे सापयोकिन तगि मेन्दोन धारिक माङवा हाङवाको चाहिँ हाम्रो माङ अथवा माङवा हामी अलिअलि पाउँदैछौँ होला कता कता, हाङवा भनेको आउँदैन। त्यो आउने हामीले चाहिँ ल्याउने विवेक विचारै हामीसँग छैन।
अरे हेन अगाडि मेन्दुन धारिक माङवा हाङवार गुगु केङखोसो मिलो भनेको छ। अब अहिले चाहिँ यहाँ साँच्चै भनौँ भने यही हाम्रो चाहिँ के अरे माङसेवा साबाहरूको अफिसमा ठिक होला। अब हाम्रो माउ संस्थाको अफिसमा हाम्रो भाषाले के अरे एउटा सहीसम्म नगर्ने हाम्रो धार्मिक नेताहरू छन्। मैले माङ्गेना समितिमा 15-16 वर्ष मैले यो कुराहरू चलाउँदा पनि त्यो भएको छैन। त्यो हे मिखुला संसार निल्ने चाहिँ के अरे संस्था, संसार निल्ने राज्यको मात्रै चाहिँ के अरे हामीले उकास्दैछौँ, त्यसको शक्ति बढाउँदैछौँ। कहाँबाट हाम्रो शक्ति छ? अतुनु माङवा खोसुम हाङवा खोसुम लो आफ्नै माङवा हाङवा खो पर्ने ठाउँै थिले माङ महागुरुले देखाएको छ। अर्कोतिर चिप्लेर हामी चाहिँ के अरे याप्पै हो सर्वन्ते जाति आबेक अब मलाई त्यस्तो लाग्छ है। हुनु त अब बौद्धिक यम यम नेताहरू खेप्सुन छि निवा तुप्पी, तर महागुरुले भनेको आधारले हामी रहेका छौँ। यहाँ महागुरुले के भन्नुभएको छ भने यिनी खासिङगे नितिन नेग्र यो सिक्चोभा थाबा महानु बुद्धि लिनुपर्छ भनेर भन्नुभएको छ।
रेकर्ड त हुँदैछ कि?
अब त्यो सिक्चोभा थाबामा किरा फटेङ्ग्रामा हामीले पुर्याएको छ, पुगेको पनि रहेछौँ। ख्याङ भले अब कता कता बसेर यो एउटा चाहिँ के अरे दन्ते कथा जस्तो, यो लिखितमा छैन, दन्ते कथा जस्तो मैले सुनेको। मेपे सोआलको कुहुवाङ जोगु कुयुकनाङ जोगु ठिकठान पपे मेबक मेबी याङनाबालको गुहुवाङ मेजोगुन थियाङ मेजोगुन याङना भिके पोगुन मेलो भनेर चाहिँ महागुरु ठाउँ ठाउँ बसेर बोलेका कुराहरू पुर्खाहरूसँग केही अब दन्ते कथा जस्तो मैले सुनेको छु। अनि याङना बाबु खाङ आवा कहाँ पैसा धेरै, कहाँ चाहिँ के अरे लुटी ल्याएर भुटी खाने पाइन्छ त्यतैतिर हाम्रो नेताहरू पनि त्यस्तै मात्रै म देख्छु। अब सबै त्यस्तै भइगयो। त्यसो हुँदाखेरि त्योतिर लागेर हाम्रो चाहिँ के अरे चोटलुङ उठ्छ जस्तो लाग्दैन। अनि चाहिँ के अरे सिक्चोबन आख्याक्चा कबङ्याङ खामी घाँसमा यत्रो यत्रो रास पार्छ। हामीले चाहिँ के अरे 5 रुपियाँ निकाल्नु पर्छ भने त्यहाँ किन पैसा निकाल्ने हौ, त्यहाँ चाहिँ के अरे गुरु गुमिङ मेलु खान त्यहाँ किन पैसा थुपार्ने, त्यहाँ के लुक्तुम्बा भन्ने यही चाहिँ के अरे हाम्रो वंशबाट कुरो आउँछ, अरूले केही भन्दैन। त्यसो हुँदाखेरि हाम्रो ज्ञान, हाम्रो विवेकहरू नाम इवा ला इवा निवा इवा जम्मा हन्दुङ थाङाङवारू त महागुरुले भनेको छ, तर समयको परिवर्तनले उग्रुन त उग्रेको छ, तर हाम्रो चाहिँ के अरे आत्मा उग्रेको छैन। यो आत्मा उघार्नुको लागि के गर्नुपर्छ भन्ने चाहिँ अलिक चिन्तित पनि रहनुपर्छ कि जस्तो मलाई लाग्छ। सेवा साबाहरू वर्तमान गुरुले के भन्नुभएको छ भने एकचोटि हामी 7 बजीदेखि 11 बजीसम्म त्यो चाहिँ के अरे माङहिममा हामी लगभग 40-45 जना मान्छे सेवा साबाहरू थियौँ। 4 घन्टा त्यहाँ हामीले सम्झाउँदाखेरि के भन्नुभएको छ भने सेवा साबोमा गुजाग्नु पनि कुसाग्नु पो मिनुमा के अरे त्यहाँ चाहिँ नटाँसिनु, गुजाग्नु पनि कुसाग्नु पो टाँसियो भने कहिले रङ सेवामा गेतिन भनेर चाहिँ साह्रै मजाले कुरो गर्नुभएको छ। हेगाङ खालि गुजाग्नु बा कुसाग्नु बा हेम चाहिँ त्यता चाहिँ हामी सेवा साबाहरू प्राय जस्तो थिनबे साओ थिओ मयमिने भनेर वर्तमान गुरुले भन्नुभएको छ। तर सेवा साबाले कसम खाइसकेपछि 100मा एउटा दुईटा बिग्रिन्छ कि बिग्रिन्छ जस्तो मलाई लाग्दैन। बिग्रेको पनि एउटा दुईटा चाहिँ सुनेको छ, छैन पनि होला। त्यसो हुँदाखेरि हेक्लरे अथवा आफ्नो हिम्मिनाङ सुधार जोङ्गो सेवा साबाले त्यस दिन भनेको कुरो है, यो मैले भनेको होइन। सेवा साबारे हिम्मिनाङ सुधार जोङ्गो, किनभने अब हिन्जा बिछोङ म अब अलिक शर्माको कुरो पनि यहाँ हिन्चा बिछाको छेउमा भएको कुराहरू पनि गुरुले भन्नुभएको छ। र सेवा साभारे हिनी शुद्ध गई नोरिक सेवा जोगी नोरिकी इतुम नोरिक हेबातुम, तर हिम्मो सुधार होतिन गमिनु इलो हे हिम्मिन सामी खुमा थिमी खुमा थाक कमिनु आखो हेन आफ्नै तुम्भाक मान्नु तुम्भाक मान चधु सोरी ने मालग कसक मान अनि उ अनि इन हुने हो फकिङको फेला लो शुद्ध मेबुङ लो सेवा कि जोगुम्बा पुरा मेबुङ खेमा रखेबुङ सेवा जोगुम्लो भनेर भन्नुभएको छ। यो चाहिँ सबै यो प्रचार पनि गरौँ सबैले। त्यो गुरुले भनेको म ठाउँ ठाउँ यो कुराहरू भन्दैछु। हेकेल जोगुले सेवा साबा के को लागि सेवा साबा, महागुरुले चाहिँ के रे यस्तो चाहिँ के रे कति दुःखले यो सेवा साबाहरू हाम्रो योगलिङ यो उत्पादन गरिराखेको छ। अब त्यो भनेर साध्य नै छैन। त्यहाँ चाहिँ के रे त्यो यति चाहिँ के रे महत्त्वपूर्ण कुराहरू ल्याएको छ कि नाम्यामी शाह सबै डुबेर चाहिँ नाश भइसकेकोलाई उकास्नुको निम्ति महागुरु आएर चाहिँ के रे यो माखी वरको थी वरको वजाकी यागिमे आख्याङ लकेटे भनेर चाहिँ भन्दै भन्दै माङसाङा प्रार्थना गर्दै हामीले सम्झाउँदै सम्झाउँदै अब चाहिँ के रे 17 थुममा त्यस्तो चाहिँ के रे 17 थुमको सुब्बाहरू चाहिँ के रे राजा गेबुङ बाङजुङबा थिनुसार चुल्लुमै डुबेर बसेकाहरू चाहिँ बटुरेर चाहिँ के रे त्यो चाहिँ कुरीति कुसंस्कारदेखि चाहिँ विपरीत कुराको निमित्त राखेर मुजुल्खा गरेर चाहिँ आउँदा पनि नसप्रेका बुढाहरू थिए। अर्को दङबिलाङ त्याङ सेलाप्छेले हात गुरुल मेन्ने गर्नु भ्याउ भन्ने त्यो बुढापाकाहरू थियो अरे। त्यस्तै त्यस्तै हामीले गुरुल मेन्ने ना झेज्या जोङसाङ कोङ भ्याउ झेज्या चामसाङ कोङ भ्याउ भन्नेतिर सेवा साबा चाहिँ पिट्टिकै लाग्नु हुँदैन भन्ने वर्तमान गुरुले भन्नुभएको छ। अब अरू भक्तजन पनि हामी चाहिँ चोलुङ लम्बौँ कुसाङ लम्बौँ भन्ने हो भने त्यो त्यही रूपले रहनु पर्ने अवस्था छ। अनि अब त्यत्रो चाहिँ के अरे कृष्णजी जन्मेर 88,000 ऋषिहरू राखेर त्यो चाहिँ संस्कार संस्कृतिदेखि धर्म कर्म राजनीतिक सबै चाहिँ के अरे कानुन बनाएर ल्याएका छन्, आज चल्दैछन्, आजसम्म 5000 वर्ष भयो आजसम्म चल्दैछन्। यो हामीमा त्यही चाहिँ के अरे 88 सालमा लेखेको मुजुल्खाले पनि नथामेको। अब त्यो अवस्था महागुरु गएर दोस्रो जन्म लिएर आउँदा पनि त्यो कुराहरू हामीले बुझ्न सकेका छैनौँ। अब 88 ऋषि को हुने हो? 88 ऋषि को हुने र कसले बनाउने हो? अब त्यो 88 ऋषि बनाएर चाहिँ के अरे हाम्रो विश्व किराँतीको लागि कानुन बनाउनु पर्ने, नीति बनाउनु पर्ने जिम्मेवारी गुरुले दिँदैछ। अब कसले दिने हो, कसले लिने हो? अब हामी सेवा साबाहरू किराँत साहित्य उत्थान सङ्घ समिति माङ्गेना समितिको महातातमा रहेर उहाँहरूले जे अराउँछ त्यही मात्रै हामी गर्नेमा चाहिँ के अरे अधिकार छ। अधिकार त्यति मात्रै पनि छ, हामी जान्दैनौँ पनि, किनभने अब अज्ञानी छौँ, अशिक्षित छौँ। एउटा वेद पढेर चाहिँ के वेदबाट चाहिँ के अरे हाम्रो साम्ची उन्धुमबाट चाहिँ अलिकति चाहिँ के अरे धर्म कर्मको अलिकति चाहिँ के अरे भविष्यको अलिकति चाहिँ के अरे हाम्रो चाहिँ के अरे विश्वमा पहिला यसरी रहेका रहेछौँ, यसरी आएका रहेछौँ भन्ने कुराहरू अलिअलि त्यही साम्ची उन्धुमबाट पाएको मात्रै पो त। अब बाहुनले कत्रो कत्रो इतिहास लेखेको छ, हरिचन्द्र कत्रो दुःख पाएर चाहिँ के अरे त्यो स्वर्गमा गएको छ, दमयन्ती रानी र चाहिँ नल राजाले कस्तो दुःख पाएर चाहिँ के अरे गएको छ। अब ठुल्ठुलो इतिहासमा ती हाम्रै चाहिँ के अरे वंशहरू विपरीत नाम लगाएर हामीले नचिन्ने हिसाबले नाम लगाएर चाहिँ सानो सानो दुःख पाएका छैन, सानो सानो दुःखले चाहिँ के अरे कुसाङ मेलसबा हो। हामी चाहिँ सेवा साबा भएर अब चाहिँ सेवा साबाहरूले जे होस् हामीले दुःख गरेका छौँ, तर धेरै जस्तो दुःख गर्नु अलि नमान्नेहरू पनि हाम्रो सेवा साबाहरू छौँ। तैपनि मलाई चाहिँ के लाग्छ भने म धेरैले भन्छु, एउटा हुनु त मभन्दा धेरै चाहिँ के अरे वरिष्ठ सेवा साबाहरू हुनुहुन्छ, जान्ने हुनुहुन्छ, तर एउटा उमेरको अवस्थाले हेर्दाखेरि वरिष्ठ भए पनि म त्यही भन्नु खोज्छु, किनभने लेसुङ्गाङ गोङमेन हो आदाङसे भनेर म भन्छु। त्यो अलिकति जान्या छ भने कता हो कता हो जान्ने गफ गरेर मान्छेले यो अलिकति जान्दा रहेछ नि त, यो त ठिक रहेछ त, तुम्याङले भन्नुहोस् न, म आफै जान्ने, ए तुम्याङले के जान्दा छ, अरूले के जान्दा छ भन्नु थाल्यो भने त्यो मान्छेले कुसाङ हाल्दछ भन्ने कुराहरू मैले सुनेको छु। त्यसो हुँदाखेरि साथीभाइले हाउ ठिकै छ, यो मान्छे ठिक रहेछ भन्नुहोस्, अथवा भनौँ इष्टमित्रले भनोस्, अनि त्यो काम ठिकसँग गयो भने हेलगुसाङ लस्यो। अब त्यसरी हामी जानुपर्ने, हामी नाजुक स्थितिमा, अझै पनि नाजुक स्थितिमा छौँ, तर हामी हतार गर्छौँ। अब हाम्रो आयु छोटो छ, 50, 60, 100 वर्ष, धेरै बाँच्ने 100 वर्ष बाँच्दैछ, त्यति पनि हामी बाँच्न सक्दैनौँ। त्यसो हुँदाखेरि अब फेरि यसरी महागुरु आयो, हाम्रो साह्रै किराँतीहरूको दुःख कष्ट र साह्रै नाश भएर चाहिँ अघि भने महागुरुले भनेको माखी वरको नु थी वरको र किनी पाङ क्याफा यरी आलताङ आवा हेगेल जुगुले चाहिँ के अरे हामीले त्यो सम्झिनु पर्ने। यो विश्व किराँतीको माङ्गेना चोलुङ हाङजोलुङ माङजोलुङ उठाउने जिम्मेवारी गुरुआमा महागुरुले हामीले दिएको पत्ता। हामीले यो सम्झेर चाहिँ के अरे विश्व किराँतीको चोलुङ उठाउनु सक्छौँ कि सक्दिनँ, के गर्नुपर्ने हो भन्ने के अरे अलिकति कसरी एकता भएर हामी जान्छौँ भन्ने कुराहरू अलिकति सम्झेर हामीले काम गर्नुपर्ने अवस्थाहरू देखिनु आएका जस्तो मलाई चाहिँ लाग्छ। अब हुनु त अब अघि भने म बौद्धिक छुइनँ, म एउटा गुरुआमाको महागुरुको शिक्षालाई त्यही शिक्षाभित्र डुबेर अलिकति चाहिँ के अरे बुझ्नु खोज्ने मात्रै हुँ। मैले बुझिसकेको छुइनँ, म यो धर्मको गहिरै जानु सकेको छुइनँ, किनभने धर्मको गहिरै गएर सकिने अवस्था पनि म देख्दिनँ। अब त्यो बाहुनहरूले लेखेका छन् नि ऋषिहरू थाबामल यो योबो थो पोथीको नो थो चुली थाबामल लुप्तुदी खाम्मे मिलुप्तुम देशसँग कसङमा लमठाउँ र कहङ बच्चा भनेर तपस्या गरेर चाहिँ के अरे ऋषि मुनिहरू उनीहरू ईश्वर जस्तै बनेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको वचन पुरा गर्थ्यो भनेर चाहिँ के अरे लेखेको छ चाहिँ के अरे ग्रन्थहरूमा। हामी साँच्चै भन्नुमा सेवा साबाहरू म यसो विचार गर्छु, बेलुका बिहान राति हामीले चाहिँ के अरे एउटा जप तपसम्म पनि पो गर्नु अवस्थामा छैनौँ। साह्रै हतार आवा थिल हतार आजोगबे भनेर म यसो कहिले कहिले चिन्ता लाग्छ। थियाङ फ्याम जोखिम जहिले तहिले हतार, माङले सम्झिनु पर्ने, माङको चाहिँ माङसँग माग्नु पर्ने, माग्दा कसरी माग्ने, माग्दा त हामी त्यो माङसँग माग्दा त हामीले चाहिँ तपस्या गर्नुपर्ने, अनि चाहिँ के अरे माङले सम्झेर चाहिँ जप गर्नुपर्ने, अनि चाहिँ के अरे राति त्यो माङसँग यो आत्मा नछुटोस् भनेर सम्झिनु पर्ने। तर हतारेल जोगुले त्यो न भ्याउँदैनौँ, न अल्छी लाग्छ, न माङले त्यो गर्नु दिँदैन। त्यो त्यति पनि बुझ्नु सकेको छुइनँ, किनभने त्यसो गर्दाखेरि चाहिँ तपाईँको हामीले केसम्म हुने हुँदो रहेछ भन्ने चाहिँ अलिअलि बुझिँदैछ भने सेपमा माग्नु रबे तपस्या सेन्दिक युसिक प्यान्दिक तपस्या गरो, माङसँग राम्रो गऱ्यो भने दुःखै पिरै यसो चाहिँ के अरे सबै कुरो चाहिँ अलिक राम्रो हुँदै गएको चाहिँ मैले महसुस गर्छु। अब हुनु त अब महागुरुले भनेको छ हिनी सेवा गेजोगुम्पा आलु मेगु तेमिनो तान्दिसुमा जन्माउरे घोसुम्लो भनेर भन्नुभएको छ। तर एउटा त्यो ग्रन्थमा, हिन्दू ग्रन्थमा लेखेको चाहिँ सत्ययुगमा 12,000 वर्ष तपस्या गर्नु पर्थ्यो अरे, कलियुगमा चाहिँ के अरे त्रेता युगमा 1200 वर्ष, द्वापर युगमा 12 वर्ष, कलीमा त 12 घन्टामा पो हाम्रो तपस्या पुरा हुन्छ है भनेर पनि कता कता मैले सुनेको पाएको छु। तर यसो अहिले विचार गर्दाखेरि एकचित भएर माङ्गिनु निवान तङमा युङमा चाहिँ 12 घन्टा त होइन 2 सेकेन्ड मन अडिन्छ जस्तो मलाई लाग्दैन। कसै कसैले अड्याउँछ कि मलाई चाहिँ त्यो विश्वास गर्न सकिनँ, किनभने एकतिर सम्झ्यो भने 1 सेकेन्ड 2 सेकेन्ड कातै गर्नु सक्छ कि नभए त्यो मन छरपष्ट यो चाहिँ के अरे घामको एउटा किरण छरेको जस्तो छरेर कहाँ पुग्छ पुग्छ। त्यसो भएको हुनाले यो कलीमा छिटो मर्नु, छिटो खानु, राम्रो खानु, छिटो मर्नु, चाहिँ के अरे छिटो चाहिँ के अरे विवेक विचार आउनु भन्ने कुराहरू त पाइन्छ। तर विवेक विचार चाहिँ उल्टो मात्रै आएको देखिन्छ। त्यसो हुँदाखेरि हामी साह्रै राम्रो गरी सेवा गरौँ, साह्रै राम्रो गरी हामी मेलमिलापमा यसरी हाम्रो केन्द्र के को लागि, सेवा साबाहरू एकजुट हुनुको लागि केन्द्र रहेको। अब कुनै समितिमा हामी रहेको छौँ। अहिले म आएको यहाँलाई अस्ति जेठमा 2 वर्ष र यहाँ 3 वर्ष जाँदैछ। हुन त म जान्दिनँ होला, केही पनि म जान्दिनँ होला, तैपनि अब एउटा चाहिँ के अरे सेवा साबाहरू जुटिनुपर्छ र एकजुट हुनुपर्छ भन्ने सबैको भावना हुनुपर्थ्यो। के चाहिँ हामी जुट जोग आसु। म चाहिँ के भन्छु भने म जान्दाछु र मैले भनेको कुरो मात्रै लागु होस् भन्ने होइन। मैले अघि पनि भने, अहिले केटाकेटीसँग बुद्धि लिनु छ। अहिले जुगको परिवर्तन अनुसार बोल्नुपर्छ कि त्यो अनुसार व्यवहार गर्नुपर्छ कि भन्ने भावना लिने मान्छे हुँ म। किनभने महागुरुले के भनेको छ भने तङलाल तारबा याम्बकिनु तङेमा याम्बक चोगे म भनेको छ। त्यसो हुँदाखेरि तङलाल तारबा याम्बकिनु अनि निवा तङबी मेम्बी त्यो सेवा साबारले साह्रै त्यो महत्त्वपूर्ण सम्झिनु पर्ने अवस्था छ। हेगेल जुगुले जे होस् जसुकैले जेसुकै भने पनि हामी गुरु गुरुआमाले भनेको भन्दा बाहिर हामी जाँदैनौँ र बाहिर काम गर्दैनौँ। झुक्किएर गऱ्यौँ भने त्यो अर्कै कुरा हो, देखि देखि चाहिँ आङडिङ गरेर हामी त्यो काम गर्दैनौँ। किनभने गुरु र गुरुआमाले कहाँ डोर्याउँछ त्यहीँ हामी लाग्छौँ। अब यो हाम्रो कार्यक्रम मैले अघि भने गुरु र गुरुआमाले ज्यासाङ फ्यामजो कि थो फक्ताङलुङ पिमान साह्रै बिजी हो। क्या माथि त्यो गुरुआमाले सबै भन्नुभयो, थो लुङ्गी मेगेरान थो मेजोग्र नछवा याम्बकिने हाप्तिवाल थो बिमाल हप्ता 10 दिन ढिलो भो झान स्थगित भो हेमधिक सु धामाङ पे भो थो क्या दादी बिस्तारी जोगौँ भनेर यस्तै सल्लाह गुरु गुरुआमा दिनुभयो। अनि हाम्रो स्थगित मिमा चाहिँ स्थगित, तर अघि भने अब हेथो अनि सम्पन्न गुरु गुरुआमासँग सँगै थियौँ, काम गऱ्यौँ, आयौँ। अनि अब हामीले गरिल्याएको कुराहरू अब सेवा हो ज्यासाङ चुप्सी युमी अब हार हिसाब गरौँ। यहाँ चाहिँ के अरे एउटा विदाईको कार्यक्रम जस्तो एउटा आसुलुम्बा एउटा खुसियाली कुराहरू लिएर चाहिँ बसौँ भन्ने कुराहरू मात्रै अब हिजै अस्ति नै गुरु गुरुआमाले त्यो भन्नुभएको थियो र त्यो आधार हामीहरूले हिजोको क्यान्सल गरेको। हिजो अस्तिको दिन बेलुका यहाँ छलफल पनि गऱ्यौँ। अब गुरु गुरुआमाले यस्तो भन्नुभएको छ। अब एउटा गुरु गुरुआमामा बिन्ती चढाएको तपाईँहरूले पनि म सुनाउँछु। अनि पहिला भदौ हामीले चाहिँ के अरे भदौ 2 गतेमा यो चाहिँ के अरे यो कार्यक्रम राख्यो होइन। भदौ 2 गतेमा कार्यक्रम राखेर लगातार हप्ता 10 दिन 12 दिनमा हामीले यसरी चाहिँ राखेका छौँ। अस्ति पनि गुरु गुरुआमाले चाहिँ के अरे सालमा 2 चोटि सम्मेलन गर भनेर चाहिँ गुरु गुरुआमाबाट पाएका थिए अनुसारले। अनि त्यहाँ फेरि सेवा सभा चुम्लुङ चोकमा चोक बाबा गुरुआमा गुरुआमालाई पनि सम्झाएँ। तर म के अरे फुको दर्शन मात्रै गुरुले पनि फुको दर्शन मात्रै भन्यो, हुन्छ हुन्छ चोकेमा युङ भन्नुभयो। अनि फेरि असोज लाब्जुकाङ निताङ ग्याभाङ फेरि पनि मैले भने निवाक भेचिबाङ फेरि धर्याउ चोङबारू भनेर भने हुन्छ हुन्छ चोक मलाई रहेछ। ए असोज होइन, असोज नलागी हो कि कतिखेर। अनि जब असोज 1 गते मिटिङ भयो, त्यो मिटिङले हिमाल जाने कुरो भयो। त्यसले अब खण्डन गर्यो। त्यो खण्डन गरेपछि फेरि भने अब खण्डन भयो यहाँ अब के पो हुन्छ भनेर फेरि गुरुआमालाई सोधेँ, गुरुआमा 28 गते नायुङबा सल्लाह बोखा अल्ल थो फोक्ताङलुङमा अबिप्पा बोखा लाखिजो उनाबी गुरुआमा एक दिन 28 गते के भन्छ र गोलु मेत मेन पुजारी भ्या जोकिम बिला गम्बाजी भन्यो। अनि फेरि दोहोऱ्याउनु पनि सकिनँ, अनि त्यतिकै छुट्यौँ। अनि गुरुले भन्यो, गुरुलाई भ्या जोकिम बिला भन्यो। अनि हिजो अस्तिको दिन बिहान होला, अनि त्यहाँ चाहिँ मैले दह्रो कुरो गरेँ। च्यासा 28 गते घेफेन्सिरबो गुरु गुरुआमा मेतुङसी मेतुङ गुरुआमा लु पुजारी भ्या मेजोकिन 28 गते गथो लुङिन चारी आभोरुवा हेठोन बेङबो हेगाङ 29 गते युमी बरु भन्नुभयो। अनि ल हौ अब के पो गरौँ भनेर त्यति कुरो गरेर यता गुरुकोमा आएँ। अब गुरु बसिराखेको थियो। अब गुरुकोमा आएर गुरु 28 गते सम्तिक्क आयुङ ल बोङबिलाबे भने लु पुजारी भ्याम चोक्ने तिन कम्बाजी हिनी ज्या हिनी तङ्गा छिम्मा जोगेमे भन्नुभयो। अनि मैले डर्याएँ, गुरुआमा पनि आएर त्यहीँ बस्नुभयो। अनि यहाँ हाम्रो कोष अध्यक्ष पनि हुनुहुन्छ। मैले मन जिती आफ्नै आमा जस्तो ठानेर गुरुआमा आएर थो लाठ्या देखसी क्या मेम्बेसिङ मेबोङिन नेग्र लाठ्या तेसा गुरुआमा बिले गुरु चाहिँ आधार भने मैले। अब त्यो भन्दाखेरि गुरुआमाले त के भन्नुभयो, अझै पनि त्यो कुरो मैले बुझेको छुइनँ। मेम्बे कहाँको अससराली बेकार बताबा हे फाकिन उतानो चोकमा कुलाङो फोङ खेङमा कोनहोबो फोङिन तिङ खममा हेक्याङ थेनबे लेराङ चोकमाङ तोपो याकमाङ तेङ बर्ने अससराली आखेको थानी भनेर भन्नुभयो। चर्को बोली म त छक्कै परेँ। फेरि त्यसो भन्दा त गुरुले के भन्नुभयो भने नि मे लो गुम्माए कुलुङमा घुसुमाङ मेना मेगोत्रो भन्छ र ठुलो हाँस्यो दुईजना। अनि म त छक्कै परेँ। अनि चाहिँ बोलिनँ। अनि सकियो। अनि त्यहाँदेखि अब माथि जाने नै निर्णय गऱ्यौँ। अब यस्तै यस्तै कुराहरू आएको थियो। कम्पानी नाङ अब कोही के हो यो गुरुको चाहिँ हे पानी नै गुरु गुरुआमा रुचि पानी नै गुसिङ मिल्दैन या म अन्यल छु अरू गुसिङ पुवार यसको व्याख्या गरौँ। अनि यस्तै छ। र फेरि फेरि अनि यसरी नै हामी जुटेर अनि चाहिँ माङसेवा साबाहरू अति लगनशीलले अति महत्त्वपूर्ण सेवा हात दिनभो पाम दिनभो। अब सबै हाम्रो चाहिँ के अरे माङसेवाको लागि माङसेवा साबाहरूको जिम्मेवारी हुन्छ, त्यो चाहिँ हामीले लगनशीलले गरेर लानुपर्छ। हेक्याङ हामी आङदिङ चाहिँ चोक मेनै मेल्ले लेसुङाङ भए हामीले ढाँट्नु पनि हुँदैन। जसले चाहिँ के अरे आङदिङ गर्छ, जसले चाहिँ के अरे हामीले कसम खाएको भन्दा विपरीत काम गर्छ भने हेन्छिङ हेन्छिङ तङ्बे हाम्रे माङ्गिल साम्बा मेटारु भनेर चाहिँ किताब लिएर चाहिँ किताब समाएर बोलेका छौँ। त्यो छोराछोरीको हामीसँग माया छ कि छैन, आफ्नो सन्तानसँग माया छ कि छैन, त्यो चाहिँ हेन्छिङ हेन्छिङ तङ्बे माङ्गिल साम्बान आमे पाए आम्बो आफै आजोगुङ र कोही पनि जिम्मेवारी हुन सक्दैन, त्यही माङ्गिल जिम्मेवारी हो हुन्छ। भनेपछि सेवा सभा एकजुट र एउटै सल्लाहमा हामी बग्नुपर्छ। अनि चोडुङ आलसुम माङजोलुङ हाङजोलुङ आलसुम अनाक्तुम्बाङ आघोसुम आबिआङ गुरु महागुरु गुरुहरूले त्यसै भन्नुभएको छ। लछाइ हिप्पिल याम्बक चोकमाले कुसाङ आवारो भनेर भनेको छ। महागुरुले के भनेको छ? याक्थुङ शाह लती बुख र हिनी द्वाबो नाम्बी नेछकी बुख र हिनी सिक्रुङमो खदामलु भनेको छ। अब यरिक तङ्ब्रे ओखी विचार रूपमा सिक्रुङमो खाग दाम्बा याम्बक लकोइ पोङ लब हेकेल जोगुले यो कुराहरू अति महसुस गरौँ है। अदाङसी केरेकले हेक्याङ अर खाङ दाम्बे आलो हातार हातार या हुनु त अब जहिले तहिले ओख्लर ताजेङ माङखोने बेला बेला कहिले कहिले थिक ताजेङ माखो हेकिल जुगुले यरी यरी ताजेङमा चाहिँ काङ आनिङवा हेक्याङ केरेक इङदङ चोक मागेर बा हेक्या अनि आर इङदङ हा आजो गुम्लावा लति कोठा बक चोगुम बेरुम पाटुम बेरुम आइन अनि भनौँ अर्धवार्षिक सेवानिन अनि पुरा जोगुम। अब गुरु गुरुआमाको सल्लाह अनुसार काम गरेका छौँ। हाम्रो चाहिँ के अरे मनमानीले काम गरेका छैनौँ। बाहिरबाट जुनसुकैले जेसुकै भने पनि हामी गुरु गुरु अघि भने गुरु गुरुआमाले भनेको भन्दा बाहिर काम हामी गर्दैनौँ। झुक्किएर गऱ्यौँ, बिर्सेर गऱ्यौँ, नभ्याएर भयो भने मात्रै नभए त त्यो काम गरेरै छोड्छौँ। त्यही आधारमा हिँड्नु पर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा पनि त्यसै छ र त्यस्तै छ र सबै सेवा साबा त्यस्तै किसिमले हामी हिँड्नुपर्छ, बस्नुपर्छ। लतिक पोङमा यहाँ बकिन चोक्दैमा लतिक पोङमा हामी कुसाङ कुलिङथो आगेलो भन्ने कुराहरू हामीले सोच्नुपर्छ। अनि यहाँ बखा पुरा जोगौँ। अब यतिमै मैले चाहिँ के अरे धेरै कुरा निकै लामो कुरो गरेँ बा।
मेरो कुराहरू चुकियो, कता कता फुस्कियो भने पनि बिग्रेका कुराले फ्याँकिदिउँ, राम्रो कुरोले राखिदिउँ र चाहिँ के अरे अनि केरेकले इङदङले वही भन्दै मेरो अलिकति छोटो शब्द यहीँ टुङ्ग्याउँछु। सेवारो, ताङसे सेवारो।
माङसेवारो। Alla thimben chuireba o Sumleng Mangsewa choguma ani kon mangwangwa anakumba mangwangwa nang teruma ini teruma pegi ingga sujanu ingdong chokhi Sumleng ga kusen chong thik net sun.
अनि
Photo एकछिनै, फोto session गरौँ न एकछिनै।
पाखान।